आज चाहिँ हामी यो अहुई ई बारे चाहिँ अध्ययन गर्नेछौँ है। यो इपिएस किताबको चाहिँ तपाईँको 26 च्याप्टर छ है। 26과को यो चाहिँ 어휘 2 छ, 26 च्याप्टर है। 26 च्याप्टरको दोस्रो शब्दार्थमा जाउँ ल। सबैभन्दा पहिला चाहिँ अब यहाँनिर फुड कल्चर अथवा उम्सिक मुन्वा भनेर छ। उम्सिक मुन्वा भनेको चाहिँ अब खानेकुरा संस्कार भनेको है। यो खाने संस्कार अथवा खानेकुरा संस्कार भनौँ न ल, खानेकुरा संस्कार अथवा संस्कृति पनि भन्न सकिन्छ। अब यो चित्रमा चाहिँ के छ त भन्दाखेरि यो अलिकति म तपाईँहरूलाई चाहिँ ब्रिफिङ गरिदिन्छु है। अब मैले आफू कोरियामा जाँदाखेरि आफूलाई थाहा भएको कुरा चाहिँ अलिकति सेयर गरिदिन्छु। हुन त तपाईँहरूले पनि धेरै कुरा थाहा होला। सबैभन्दा पहिला यहाँनिर चाहिँ फाप छ है। भात चाहिँ अब कोरियाको चाहिँ मुख्य खाना नै भएकोले चाहिँ यहाँनिर भात छ, फाप छ है। त्यसपछि यसमा चाहिँ अब यो चाहिँ केराउ मिसाइरहेको जस्तो देखिन्छ है। अर्को चाहिँ यो छास चाहिँ तपाईँको साग भयो है। यो फान्छान भनेर चाहिँ यसलाई मात्र होइन, यिनीहरू सबैलाई चाहिँ फान्छान भनेर भनिन्छ। यो त यो मात्रै होइन, ओके। यहाँ चाहिँ यो चाहिँ तपाईँको चाहिँ फेसुलाई चाहिँ उसिनेर राखेको छ यो। त्यसपछि यो खेरानमारी भन्छ। खेरानमारी चाहिँ अब अन्डा भयो, अन्डा अम्लेट जस्तो बनाएर अनि त्यसलाई चाहिँ फेरि रोल गरेर कटिङ गरेर राख्ने गर्छ, ओके। ल, अर्को चाहिँ तपाईँको यो किम्ची भइहाल्यो। यो चाहिँ खाल्बी के, खाल्बी है। खाल्बी भनेको करङको मासु हो। यो सुँगुरको करङको मासुलाई चाहिँ उनीहरूको चाहिँ करङ र मासु सँगै हुने गरी चाहिँ आराले काटेको हुन्छ, त्यसैलाई चाहिँ यो पकाइरहेको भयो। यो माछा भयो सेङसन है। त्यसपछि यो चाहिँ छाङकिरुम जस्तो लाग्छ। यो चाहिँ कुक भनेर चाहिँ अब यो ठेन्जाङ कुक छ, यो ठेन्जाङ कुक भयो है। सुटकाराक छटकाराक भनेर छ, सुटकाराक चम्चा भयो, छटकाराक चपस्टिक है, सुज भनेर बुझिन्छ, ओके। ल, अब जाउँ तपाईँको यतापट्टि जाउँ है। यहाँनिर चाहिँ अब के छ त भन्दा यो त किम्ची भनेर यहाँ छ। अब अलिकति यसलाई अलिक ब्रिफिङ गरेको छ। काक्तुगी भनेर छ है। काक्तुगी भनेको पनि किम्ची जस्तै हो यो पनि होइन। यसलाई मुलालाई चाहिँ तपाईँको चाहिँ के हुन्छ भने रेक्ट्याङ्गल साइजमा चाहिँ काटिन्छ। यो चाहिँ रेक्ट्याङ्गल साइजमा काटेर मसला, किम्चीकै मसलाहरू मिसाएको हुन्छ वास्तवमा भन्यो भने। त्यो चाहिँ छुट्टै खालको चाहिँ यो परिकार भयो। काक्तुकी चाहिँ मुलाको अचार भनौँ न एक प्रकारको है। त्यसपछि यो किम छ। किम भन्नाले चाहिँ यो चाहिँ समुद्री झारबाट बनाएको किम हो क्या है। समुद्री अब झारलाई चाहिँ उनीहरूले रिफाइन गरेर चाहिँ बनाएको किम भयो। त्यसपछि सेङसन खुई भनेको चाहिँ पोलेको मासु, माछा भनेको यो चाहिँ है, पोलेको माछा, ओके, पोलेको माछा भनेर सेङसन खुई भनेर राखेको छ ने। ल, यो भयो खानेकुरा भयो। अब त्यसपछि यहाँ तल जाउँ। अब तल चाहिँ यहाँ के के छ त भन्दाखेरि यहाँ चाहिँ अब मुख्य दिनहरू छ, जस्तै सेङ्गिल छ। सेङ्गिल भन्नाले जन्मदिन भयो, सेङ्गिल जन्मदिन भयो। छङ्गोल डे फोरम भन्ने छ है। एकैछिन ल, यहाँनिर पहिला सेङ्गिलमा जाउँ। सेङ्गिलमा चाहिँ यहाँ के छ त, के खाइन्छ भन्ने कुरा अलिकति दिइरहेछ। हुन त केक पनि काट्ने गरिन्छ भने तपाईँको यहाँ चाहिँ मियक कुक भयो के। मियक कुक भनेको पनि तपाईँको समुद्री पात हो यो है। यो झारको पातलाई चाहिँ यो कर्कलोको पात जस्तै हुन्छ, त्यो मियोकलाई चाहिँ राम्रोसँग पकाएको हुन्छ। राम्रोसँग पकाएर त्यसमा चाहिँ मासु भयो होइन, हल्का मासुको यो अलिअलि मासु पनि मिसाउने अनि टक मिसाएर चाहिँ पकाउने चाहिँ गरिन्छ है त। ल, यो चाहिँ जन्मदिनको दिन चाहिँ खुवाउने चलन छ है। अर्को चाहिँ छङ्गोल डे फोरम छ। छङ्गोल डे फोरम भनेको चाहिँ तपाईँको चाहिँ पहिलो वर्षको चाहिँ पहिलो पूर्णिमा भनेर भनिन्छ है। यसलाई थालमाजी पनि भन्छ। छङ्गोल डे फोरममा चाहिँ के हुन्छ त, full moon day in January भन्ने छ। जनवरी भन्नाले यो खास जनवरी नै होइन, यो चाहिँ कोरियन क्यालेन्डर अनुसार चाहिँ पहिलो महिनाको पहिलो पूर्णिमा हुन्छ है। यहाँनिर यिनीहरूले राखे पनि यो खास चाहिँ फेब्रुअरीमा हुन आउँछ यो। ल, त्यसपछि यहाँनिर के छ त भन्दाखेरि यो चाहिँ छङ्गोल डे फोरममा चाहिँ खाने चाहिँ के खाइन्छ त भन्दाखेरि ओगोक फाप छ। ओगोक फाप भनेको चाहिँ पाँचवटा अन्न मिसाएर बनाएको भातलाई भनिन्छ है। पाँचवटा अन्न मिसाएर पकाएको भातलाई चाहिँ ओगोक फाप भनेर भनिन्छ ने। ल, त्यसपछि आयो थोङ्जी आयो है। अब थोङ्जी भनेको चाहिँ अलि यो चाहिँ खास चाहिँ यो जाडो सङ्क्रान्ति भन्ने चाहिँ गरिन्छ है। यो ल, जाडो सङ्क्रान्ति भनेर भनिन्छ। अब यो चाहिँ 22औं यो सङ्क्रान्ति भनेर यो चाहिँ भनेर चाहिँ भनिन्छ है। अब यसलाई चाहिँ अब खास थोङ्जी भनेर मात्र बुझिराख्नु भयो भने काफी छ, थोङ्जी है। तर यो थोङ्जी, यो चाहिँ तपाईँको चाहिँ थोङ्जी भनेको चाहिँ तपाईँको चाहिँ के भने यो डिसेम्बर 21 देखि जनवरी 5 सम्मको लागि चाहिँ भनिन्छ है। यो चाहिँ मैले डिसेम्बर 21 देखि जनवरी 5 सम्म चाहिँ यो थोङ्जी जाडो सङ्क्रान्ति भनेर भन्दो रहेछ। यो बेला चाहिँ हामीले के हुन्छ त, यो चुक भनेर चाहिँ हुन्छ, फात चुक है। चुक भनेको जाउला मात्र भने फात भनेको चाहिँ रातो सिमी हुन्छ, रातो सिमीको चुक चाहिँ बनाइन्छ है। रातो सिमीको अब खास चाहिँ यो जाउलो जस्तै हो, चुक भनेको चाहिँ जाउलो जस्तै हुन्छ है यो चाहिँ। ल, रातो सिमीको जाउलो चाहिँ खाने चलन छ उनीहरूको। ल, त्यसपछि आयो फोङनाल। फोङनाल भनेको चाहिँ के हो त, सबैभन्दा गर्मी दिनलाई भनिन्छ है। सबैभन्दा गर्मी दिन है, सबैभन्दा गर्मी दिनलाई चाहिँ भनिन्छ भने यो फोङनालको दिन चाहिँ कोरियामा चाहिँ अब यो साम्गेथाङ खाने चलन छ है। साम्गेथाङ भन्नाले सिँगै कुखुरालाई चाहिँ यो नुनिलो सुपमा चाहिँ पकाएको हुन्छ है। अब यो साम्गेथाङको बारे भन्नुपर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो सानो कुखुरा है, सानो कुखुराको चाहिँ यो भुँडीहरू सबै सफा गरेर त्यो भित्र चाहिँ चामल, लसुन, कटुस, जिन्सिङ हैन, यो विभिन्न राम्रो चिजहरू हालेर चाहिँ फेरि बन्द गरेर चाहिँ पकाउने गरिन्छ है। ल, साम्गेथाङ। अब यो चाहिँ के भन्ने, साम्गेथाङ भन्नाले चाहिँ अब यो सिँगै कुखुराको एउटा परिकार हो है। यो सिँगै कुखुराको परिकार है, सिँगै कुखुरा पकाउने चाहिँ एउटा चाहिँ परिकार हो भन्ने बुझौँ। ओके, ल अब त्यसपछि जाउँ यहाँ तल चाहिँ एजन भन्ने छ। एजन भनेको चाहिँ पहिला पहिला भनेको, यो चाहिँ एजन भनेको चाहिँ के हो त, पहिला पहिला भन्छ नि हामी, पहिला पहिला भने यस्तै हो, यो विगतमा भन्न खोजेको यो। त्यसपछि फोक भन्ने चाहिँ काँटा, फोर्क भयो। त्यसपछि थुक्पेल हादा भनेको चाहिँ विशेष हुनु, विशेष हुनु भयो। नाल भनेको दिन भयो। त्यसपछि सेङसन हुए भनेको चाहिँ यो चाहिँ एउटा माछा मासु है। यो सेङसन हुए भनेको माछा, काँचो माछा मासु भनौँ न, काँचो माछा मासु भयो। चुक भनेको जाउलो भयो। अब यो चाहिँ जाउलो चाहिँ भातको मात्र भन्ने हुँदैन है, उता चाहिँ अब फर्सीको हुन्छ, गाजरको हुन्छ, अब रातो सिमी हैन, विभिन्न प्रकारको चाहिँ यो जाउलो चाहिँ हुन्छ है। अर्को चाहिँ थेचफादा भनेको चाहिँ यो खुवाउनु भन्ने अर्थ हुन्छ है, त्यो सर्भ भनेको चाहिँ खुवाउनु भन्ने हुन्छ। ओके, 그림을 보고 보기와 같이 대화를 완성하세요 है। 그림을 보고 भनेको चाहिँ चित्र हेरेर भनेको है, यो चित्र हेरेर। 보기와 같이 भनेको चाहिँ उदाहरणमा जस्तै हैन, उदाहरणमा जस्तै। 대화를 완성하세요 भनेको चाहिँ वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेको है, वार्तालाप पुरा गर्नुहोस् भन्छ, वार्तालाप पुरा गर्नुहोस्। ओके, ल जस्तै अब यहाँ उदाहरणमा चाहिँ यहाँ के छ त भन्दाखेरि 한국 사람들은 보통 뭘 먹어요 भन्छ। कोरियन मानिसहरू साधारणतया के खानुहुन्छ भन्छ है। के खानुहुन्छ भन्दाखेरि 파파고 कोरियन मानिसहरू साधारणतया के खान्छन् भनेको है, यो के साधारणतया के खान्छन् भनेको है। ल के खान्छन् अथवा के खान्छ भन्दाखेरि फाफागो कुक फान्छानुल मगयो भनेछ। भात र अनि रस, त्यसपछि यो साइड डिस है। अब साइड डिस साइड डिस भन्नाले अरू तरकारीहरू चाहिँ खान्छ भनेको है, खान्छन् अथवा खान्छ हुन्छ। ओके, ल अब एक यहाँ जाउँ। अब उदाहरणमा जस्तै यतापट्टि चाहिँ 한국 사람들은 동지에 뭘 먹어요 भन्ने छ है। कोरियन मानिसहरू चाहिँ थोङ्जी अथवा यो जाडो सङ्क्रान्तिमा चाहिँ के खान्छ भनेको यो के खान्छ भन्दाखेरि यो चाहिँ के हो त फाटचुक भन्छ है। यसलाई चाहिँ फाटचुक, फाट अब यहाँनिर चुक भन्छ, फाटचुगुल मगयो मात्र गर्नु है, फाटचुगुल मगयो। त्यस्तै अर्को ई वनमा चाहिँ के हुन्छ त यहाँ 한국 사람들은 생일에 뭘 먹어요 हुन्छ है। कोरियन मानिसहरू जन्मदिनमा के खान्छन् भनेको है, के खान्छ त भन्दाखेरि यो चाहिँ के हो त मियककुक हो है, मियककुक, मियककुगुल मगयो। ल मियककुगुल मगयो भन्ने। त्यस्तै 3 वनमा 한국 사람들은 청월대보름에 뭘 먹어요 भन्ने छ है। कोरियन मानिसहरू 청월대보름 भनेको पहिलो वर्षको पहिलो पूर्णिमा हुन्छ है। कोरियन क्यालेन्डर अनुसार पहिलो वर्षको पहिलो पूर्णिमालाई चाहिँ भनिन्छ 청월대보름 뭘 먹어요, के खान्छन् त भन्दाखेरि यो चाहिँ के छ त ओकोक फाप हो नि त होइन। ओकोक फाप भनेको पाँचवटा अन्न मिसाएर पकाएको भात भनेको यो चाहिँ ओकोक फाप हो भनेको पाँच, खोक भनेको खोक्सिकबाट आएको है, यो खोक्सिक भनेको अन्नबाट भयो, अब फाप भनेको भात भइहाल्यो है। ओकोक फाबुल मगयो भने चाहिँ ओकोक फाबुल मगयो, पाँचवटा अन्न मिसाएको भात खान्छ। ल साबनमा चाहिँ अब 한국 사람들은 복날에 뭘 먹어요 भन्छ। कोरियन मानिसहरू चाहिँ सबैभन्दा गर्मी दिनमा के खान्छ भने चाहिँ सबैभन्दा गर्मी दिनमा के खान्छ त सामगेठाङ है, सामगेठाङल मगयो, सामगेठाङल मगयो भन्छ। ओके, ल अब यो चाहिँ विशेष दिनमा अघि माथि पढाएकै कुरा हो, विशेष दिनमा के खान्छ भन्ने कुरा यहीँ त्यही प्रश्न बनाएको छ, त्यही अनुसार चाहिँ अब हामीले चाहिँ यसको अर्थ चाहिँ बुझ्नुपर्छ है त। ल त अब हामी फेरि अगाडि बढौँ। अब चाहिँ ग्रामरमा आयो। यो ग्रामर चाहिँ अलिकति अब यो अप्ठ्यारो भन्नाले विद्यार्थीहरूले बुझ्न अलिकति गाह्रो मान्छ। यो चाहिँ अब यसको चाहिँ फरक फरक अर्थ भएकोले पनि हो, एउटै मात्र अर्थ नभइकन फरक फरक अर्थ लाग्छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि नुन्दे उन्दे न्युन्दे भन्ने छ। उन्दे नुन्दे सरी नुन्दे उन्दे अनि न्युन्दे भनेर यहाँ राखेको छ अनि यहाँ थेजो भनेर राखेको छ है। थेजो भनेको चाहिँ विपरीत अथवा तुलना भनिन्छ, विपरीत अथवा तुलना हुन्छ है। यहाँ नुन्दे उन्देको चाहिँ अब यहाँनिर विपरीत भएपछि चाहिँ के आउँछ त भन्दाखेरि यो तर भन्ने अर्थ चाहिँ आउँछ क्या, तर है। यो कहिले चाहिँ अब कारण भएर पनि आउँछ, कारण भएर आयो भने चाहिँ अब खास चाहिँ एकोले पनि भन्ने गरिन्छ है नेपालीहरूले चाहिँ, तर अलिकति फरक अर्थ लाग्छ। यहाँ चाहिँ अब तर भन्ने अर्थ चाहिँ प्रयोग गर्न सकिन्छ। हेरौँ ल यहाँ के भन्छ त भन्दाखेरि यहाँ व्याख्यामा जाउँ, व्याख्या अलिक ठुलो गरौँ के हो। ल अब अलिकति ठुलो गरौँ है, गरेँ मैले। के छ त भन्दाखेरि नुन्दे उन्दे न्युन्दे नुन, नुन्दे उन्दे न्युन्दे चाहिँ थोङ्सा एक्सन भर्ब है, एक्सन भर्ब 형용사 क्वालिटी भर्ब, क्वालिटी भर्बमा पुत्थ भनेको चाहिँ जोडेर भनेको है, क्वालिटी भर्बमा जोडेर आफे नेङ्गा भन्ने छ। अगाडिको विषयवस्तु र वस्तुसँग भनौँ न है, वस्तुसँग यहाँ चाहिँ थेजो थेनुन साङवाङ इना भन्ने छ। थेजो थेनुन भनेको चाहिँ विपरीत हुने भनेको यो है, विपरीत हुने साङवाङ इना भनेको अवस्था वा खेलग्वागा दिए नेयोङ्रो भन्छ। खेलग्वा भनेको फेरि नतिजा, नतिजा चाहिँ पछाडिको विषयवस्तुतिर इयोजिमुल नाथानिन्दा भन्ने छ है। पछाडिको विषयवस्तुतिर यो जिमुल भन्ने चाहिँ अब जोडिने भनेको है, यो जोडिने कुरालाई बुझाउँछ भने। ल यहाँ के भनेको त नुन्दे उन्दे न्युन्दे नुन, यो नुन्दे उन्दे न्युन्दे चाहिँ थोङ्सा एक्सन भर्ब यङयङसा क्वालिटी भर्बसँग फुत जोडेर अगाडिको विषयवस्तुसँग विपरीत हुने अवस्था वा नतिजा पछाडिको विषयवस्तुतिर जोडिने कुरालाई बुझाउँछ भनेको छ। ओके, ल अब यसलाई चाहिँ हामी अब पहिला प्रयोग कसरी गर्ने भनेर बुझौँ, प्रयोग गर्ने तरिका बुझौँ है। अब यहाँनिर सबैभन्दा पहिला थोङ्सा भनेको चाहिँ के हो त एक्सन भर्ब भनेर थाहा छ है। एक्सन भर्ब र अनि इत्ता अप्ता भर्ब। इत्ता अप्ता भर्ब चाहिँ जहिले नै के हो त यो क्वालिटी भर्ब भए तापनि यो चाहिँ अब एक्सन भर्बको फर्मुलाहरू चाहिँ प्रयोग भइरहेको हुन्छ है। यहाँ पनि अब एक्सन भर्ब अनि इत्ता अप्ता आएको छ भने चाहिँ हामीले नुन्दे प्रयोग गर्नुपर्छ भने चाहिँ नुन्दे, जस्तै यहाँ मक्ताको मग्नुन्दे, छादाको छानुन्दे, इत्ताको इन्नुन्दे, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ है त। त्यसपछि आयो क्वालिटी भर्ब। क्वालिटी भर्बमा चाहिँ के छ त फाच्छिम छ भने अथवा कन्सोनेन्ट इन्डिङ छ भने उन्डे प्रयोग हुने भयो। फाच्छिम छैन है अथवा भोवेल इन्डिङ र ल फाच्छिम छ भने चाहिँ न्युन्डे प्रयोग गर्नुपर्ने हुन्छ है, न्युन्डे प्रयोग गरिन्छ भने छ। जस्तै छाक्ताबाट छागुन्दे भन्ने छ, यपुदाबाट यपुन्दे, मल्दाबाट मन्दे भन्छ। अब मल्दाबाट मन्दे कसरी भयो त भन्ने कुरा होला। मल्दामा चाहिँ के हुन्छ त भन्दाखेरि मल प्लस यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि खास चाहिँ यहाँ उन्डे प्रयोग हुन्छ। उन्डे प्रयोग हुँदाखेरि चाहिँ अनियमित भएर यो र र उ काटिन्छ कि खास चाहिँ है। र र उ काटेपछि हामीले यो मन्दे चाहिँ हुन्छ। यसको मन्दे भनेको के हुन्छ, टाढा छ तर भन्ने चाहिँ हुन आउँछ है। अब यसको चाहिँ अब अर्थ बुझ्नको लागि चाहिँ हामीले जहिले पनि वाक्यलाई चाहिँ कम्प्लिटली पढ्नुपर्ने हुन्छ। त्यसैले ठ्याक्क अब के हो त, त्यसको अर्थ के हो भन्ने बुझ्नको लागि चाहिँ वाक्य चाहिँ हामीले कम्प्लिटली पढ्नुपर्ने हुन्छ। ओके, ल त हेरौँ ल। अब यहाँ उदाहरणको लागि यहाँ के छ त भने तकपोकी नुन भनेको छ। तकपोकी भनेको फेरि के हो त टक हुन्छ है। यो चाहिँ के हुन्छ त चामलको रोटीलाई चाहिँ फेरि खुर्सानीको पेस्टमा पकाएको परिकार हो यो चाहिँ। तकपोकी नुन, तकपोकी चाहिँ मेउन्दे भन्छ पिरो छ तर किम्बाबन आन्मे हो भनेछ है, किम्बाब चाहिँ पिरो छैन भनेछ। ल यहाँ चाहिँ यसलाई चाहिँ के भन्ने अब टकपोकी नै भन्छु ल। टकपोकी चाहिँ पिरो छ तर टकपोकी चाहिँ पिरो छ तर किम्बाब चाहिँ पिरो छैन भनेछ है। किम्बाब चाहिँ पिरो छैन, यसलाई ब्राकेटमा राखौँ। किम्बाब चाहिँ पिरो छैन भनेछ है। ल त अब त्यसपछि हामी यहाँ तल जाउँ। अब फेरि अर्कोमा इबन जुनुन फाप्पुन्दे थाउम जुनुन अन्गाहेयो भनेछ होइन। यहाँ इबन जुनुन भनेको चाहिँ यो हप्ता चाहिँ व्यस्त छु तर अर्को हप्ता चाहिँ फुर्सद छ भने चाहिँ यो हप्ता फुर्सद छ भने चाहिँ अर्को हप्ता चाहिँ फुर्सद छ। ओके, ल अब जाउँ हामी फेरि यहाँ तलपट्टि आउँ त। यहाँ थोयो इरुन छुलगुन हानुन्दे इरियो इरुन छुलगुनुल हानहेयो भनेछ। शनिबार चाहिँ काममा जान्छु तर आइतबार चाहिँ काममा जाँदिन भनेको चाहिँ छुलगुन हादा काम गर्नु भन्ने नै हुन्छ, काममा जान्छु भन्ने नै हुन्छ है। शनिबार चाहिँ काम गर्छु तर आइतबार चाहिँ काम गर्दिनँ अथवा काममा जाँदिनँ भन्ने हुन्छ। ल शनिबार चाहिँ ओके, ल यति बुझ्नुभयो है। अब यो मैले अलिकति बिस्तारै पढाइरहेको छु, यो चाहिँ नयाँ विद्यार्थीहरूलाई फोकस गरेर है, विशेष गरी नयाँ विद्यार्थीहरूलाई चाहिँ फोकस गरेर अथवा ध्यान दिएर चाहिँ मैले एकदम बिस्तारै पढाइरहेको छु है। ल त अब हामी तल जाउँ अझ, अब यसको अभ्यास गरौँ है। यसलाई अभ्यास गरौँ त कसरी गर्नुहुन्छ।
यहाँनिर के भनेको छ त अब खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गुल वान्छङ खासेयो भनेको छ है। यहाँ खुरिमुल फोगो भनेको चाहिँ फेरि के हो त अब यहाँ चित्र हेरेर भनेको छ। चित्र हेरेर फोगिवा खाची उदाहरणमा जस्तै मुन्जाङ्गुल वाक्यलाई वान्छङ हास्यो भनेको चाहिँ के हो त पुरा अथवा पूर्ण गर्नुहोस् भन्ने अर्थ लाग्छ है। यो पुरा गर्नुहोस् अथवा पूर्ण गर्नुहोस्। ल अब यहाँनिर उदाहरणमा जाउँ त यहाँनिर के छ त भन्दाखेरि यहाँ के छ यो चाहिँ फराक यो फोगीमा जाउँ मारुनु नलबुन्दे फाङ्गुन चोबायो भन्ने छ। यो मारु भनेको चाहिँ काठको चाहिँ यो है बस्ने भुइँलाई चाहिँ मारु भन्छ। मारु चाहिँ नलबुन्दे भने मारु चाहिँ फराकिलो छ, तर फाङ्गुन छोबायो भने चाहिँ कोठा चाहिँ साँगुरो छ भनेको है। यो कोठा चाहिँ साँगुरो छ। अब यसलाई पनि अब कसरी गर्ने त यहाँनिर चिखिन चोवाहादा भनेर दिइरहेको छ है। चिखिन चोवाहादा चिखिन मन पर्नु, सामगेथाङ आन्जुवाहादा भनेको सामगेथाङ मन नपर्नु भन्छ है। सामगेथाङ आन्जुवाहादा। अब यसलाई चाहिँ हामीले बनाउँदाखेरि कसरी बनाउनु पर्यो त भन्दाखेरि चिखिनुन चोवाहानुन्दे भन्नु पर्यो के। चिखिनुन चोथाबाट 좋아하는데 삼계탕은 안 좋아해요. है, 삼계탕은 안 좋아해요. यसरी बनाउनु पर्यो। ओके, ल त्यस्तै अर्कोमा जाउँ। यो बुझ्नुभयो है। यहाँ के भन्छ त चिकन मनपर्छ तर सामगेथाङ चाहिँ मन पर्दैन भनेको है। सामगेथाङ चाहिँ मन पर्दैन भनेको। तब दुईमा जाउँ। यी वनमा सेङसन खुई भनेको पोलेको माछा मासु छ अनि मक्ता खानु छ भने सेङसन वे काँचो माछाको मासु छ, आन मक्ता भनेको खाँदिनँ भनेको है। यसलाई अब त्यही अनुसार गर्नु पर्यो। सेङसन खुइनन् अब यहाँनिर मक्ताबाट हामीले के गर्नु पर्यो त मग्नुन्दे गर्नु पर्यो है। मक्तामा चाहिँ किन मग्नुन्दे भने यो चाहिँ एक्सन भर्ब भएकोले चाहिँ मग्नुन्दे गर्नुपर्छ है। अब चुवाहदा पनि एक्सन भर्ब भयो, त्यो मग्नुन्दे के त सेङसन वे, 생선 외는 안 먹어요. 생선 외에는 안 먹어요. ल अब यो भने के हो त यो पोलेको माछा मासु चाहिँ खान्छु तर काँचो माछा मासु चाहिँ खाँदिनँ भनेको है। ल 3 जाउँ। यो किम चोवाहदा, किम भनेको किम भयो है, किम चाहिँ मनपर्छ, काक्तुकी चाहिँ सिरोहादा भनेको मन पर्दैन, मन नपर्नु भन्ने छ। यसैलाई चाहिँ हामीले अब वाक्य कम्प्लिट गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यहाँनिर के छ त किमुन के गर्ने, किमुन चुवाहानुन्दे गर्न सकिन्छ है। किमुन चुवाहानुन्दे के हो त काक्तोकिनुन सिरहेयो भन्न सकिन्छ है। काक्तोकिनुन सिरहेयो। ल त किमुन चोवाहानुन्दे 깍두기 싫어해요. 싫다बाट 싫어해요 हुन्छ। ल ल यसरी बुझौँ है त। यो किम चाहिँ मनपर्छ तर काक्तुकी चाहिँ मन पर्दैन भनेको यो। ल अब यति बुझ्नुभयो भने अब अझ माथि जाउँ हामी। यी वनमा जाउँ है। अब यी वनमा चाहिँ यहाँ के छ त भन्दाखेरि 한국과 여러분 나라의 भनेछ, कोरिया र तपाईँहरूको देशको भनेछ है। यो कोरिया र 여러분 나라 भनेको तपाईँहरूको भनेको हाम्रो ए अरूलाई भनेको यो तपाईँहरूको देशको 음식 문화를 비교해 보세요 भनेछ है। खाना खाने संस्कार खाना खाने संस्कारलाई चाहिँ के हो त यो फिग्योहे फोसे भने चाहिँ तुलना गरी हेर्नुहोस् भनेको, तुलना गरी हेर्नुहोस् भनेको छ है। अब तुलना गरी हेर्नुहोस् भनेर यहाँ कोरियाको चाहिँ राखेको छ। यहाँ के भन्छ त 한국 사람들은 젓가락을 사용하는데 भनेको छ। कोरियन मानिसहरू चाहिँ यो चपस्टिक प्रयोग गर्छ, तर 우리나라 사람들은 포크를 사용해요। हाम्रो देशको मानिस चाहिँ काँटा प्रयोग गर्छ भनेको। ल अब सबै अब त्यही अनुसार नै हुन्छ। कोरियन मानिसहरू चाहिँ के गर्ने त यहाँ एकैछिन लेखिदिन्छु ल। यो कोरियन मानिसहरू चाहिँ चपस्टिकले खाना, चपस्टिक प्रयोग गर्छ भनेको है, चाहिँ चपस्टिक प्रयोग गर्छन्, तर 우리나라 사람들은 हाम्रो देशको मानिसहरू चाहिँ भनेको यो, तर हाम्रो देशको मानिसहरू चाहिँ फोक्रुल सायङहेयो भन्छ है, काँटा चाहिँ प्रयोग गर्छ भनेको, काँटा प्रयोग गर्छन्। ल अब यही अनुसार चाहिँ अब तलको पनि हामीले गर्नु पर्यो। ल अब यो चाहिँ मुखले मात्र भन्छु, यहाँ लेख्ने ठाउँ छैन। ल 한국 사람들은 밥을 먹는데 गर्नु पर्यो है। 밥을 먹는데 우리나라 사람들은 빵을 먹어요 गर्नु पर्यो है। 한국 사람들은 밥을 먹는데 भनेको चाहिँ कोरियन मानिसहरू चाहिँ खाना खान्छन्, तर हाम्रो देशको मानिसहरू चाहिँ रोटी खान्छन् भनेर भन्नु पर्यो है त। त्यस्तै अर्को चाहिँ जाउँ, 한국 사람들은 매운 음식을 먹는데 गर्न सकिन्छ है। 한국 사람들은 매운 음식을 먹는데 우리나라 사람들은 अब यहाँनिर अलिकति भयो, सरी एकैछिन यसलाई मिलाउनु त। 한국 음식은 भनौँ न 매운데 गरौँ न। 한국 음식은 매운데 우리나라 음식은 맵지 않아요। कोरियन खाना पिरो हुन्छ तर हाम्रो देशको खाना पिरो हुँदैन भनेको, हाम्रो देशको खाना पिरो हुँदैन। ओके ल ल त्यसपछि सम्बन्धमा के छ त यहाँ मियोकुक केक भनेर राखेको छ। यहाँ मियोकुक भनेको जन्मदिनमा खाने भयो हैन, केक पनि जन्मदिनमा। 한국 사람들은 생일날에 भनेको है, 한국 사람들은 생일날에 भनेको चाहिँ जन्मदिनमा मियोकुगुल मग्नुन्दे मियोकुक खान्छन्, तर 우리나라 사람들은 के त केक를 먹어요 है, हाम्रो देशको मानिसहरूले चाहिँ केक खान्छन् भन्छ। बुझ्नुभयो नि? ल अब यति बुझ्नुभयो भने अलिकति अब माथि जाउँ फेरि। ल अब चाहिँ थेवा आयो है, थेवा आएको छ।
한국에서도 생일에 미역국을 먹어요?
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요.
예전에는 한국에서
एकैछिन ल यहाँनिर
들에게 국수를 대접했어요.
그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
ल यहाँ के भनेको त भन्दाखेरि अब पहिला यो एकचोटि हेरौँ। यो चाहिँ मियकुक भयो है, यो चाहिँ मियकुक भयो भने यो चाहिँ के हो त कुक्सु भन्छ है। कुक्सु भनेको पनि चाउचाउ नै हो। एक विशेष यो चाहिँ चाउचाउ भए पनि हामीले चाहिँ रामेन जस्तो चाहिँ हुँदैन, यो विशेष यसरी यो रेसा रेसा होइन, चाउचाउ जस्तो मात्र बनाएको हुन्छ र विभिन्न अब गेराउडीबाट पनि बनाएको हुन्छ। यो चाहिँ फरक फरक हुन्छ, सबै मैदाकै हुन्छ भन्ने चाहिँ छैन है त। ल अब योलाई अलिकति सारौँ यतापट्टि, म लाइन लाइन बुझाउने प्रयास गर्छु। अब
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
के भनेको त यो वाङमिनजी चाइनामा पनि भने चुङ्गुक भनेको चाइना भयो, चाइनामा पनि सेङ्गिरे जन्मदिनमा मियकुगुल मगयो भने चाहिँ मियकुक खान्छ भनेछ। त्यसपछि के भन्छ त?
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요.
के भन्छ त यहाँ? आनी हो होइन, कोरियामा चाहिँ जन्मदिनमा मियकुक खान्छन् भने चाहिँ मियकुगुल मग्नुहुन्थ्यो भनेको मियकुक खान्छन्, तर चाइनामा चाहिँ कुक्सुरुल मगयो भने चाहिँ चाइनामा चाहिँ चाउचाउ भनौँ न, चाउचाउ खान्छ अरे। त्यसपछि
국수는 생일에도 먹고 결혼식 날에도 먹어요.
ए कुक्सु चाहिँ है यो चाउचाउ चाहिँ के हो त जन्मदिनमा पनि खान्छन् र खेरोन्सिक नारे भने चाहिँ विवाह समारोहको दिनमा पनि खान्छन् भनेछ। त्यसपछि फेरि तल जाउँ।
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요.
यहाँ के भनेको त एजनमा भनेको चाहिँ विगतमा भनेको पहिला पहिला चाहिँ 한국에서도 भनेको कोरियामा पनि खेरोन्सिक नाल विवाह समारोहको दिन भनेको यो खेरोन्सिक नाल भनेको विवाह समारोहको दिन चाहिँ कुक्सुरुल मगयो, कुक्सु खान्छ। अब मगसस्य भने चाहिँ खान्थे भनेको है यो चाहिँ। ल त्यसपछि तल फेरि के भन्छ त?
결혼식에서 손님들에게 국수를 대접했어요.
ने विवाह समारोहमा सोन्निमदुरेग्यो भने चाहिँ पाहुनाहरूलाई है, पाहुनाहरूलाई कुक्सुरुल 대접했어요 भने चाहिँ चाउचाउ चाहिँ यो 대접했어요 भने चाहिँ सर्भ गर्यो भने चाहिँ खुवाउँथ्यो भनेको है, खुवाउँथ्यो
그래요?
हो। र
한국에서도 국수는 좋은 날 먹는 음식이네요.
ल कोरियामा पनि कुक्सु नुन भन्छ चाउचाउ, यो कुक्सु भनेको विशेष चाउचाउ चाहिँ चोन्नाल भनेको राम्रो दिनमा मग्नुन उम्सिगिने हो भने चाहिँ खाने खाना रहेछ चाहिँ खाने खाना रहेछ। ल बुझ्नुभयो? मैले यहाँ चाहिँ खासै लेखिनँ, गाह्रो शब्दहरू खासै छैन। एजन भनेको विगतमा अघि सुरुमा मैले लेखिदिइसकेँ है यो। ओके ल अब हामी अझ अलिकति अब यहाँ तलको हेरौँ, एकचोटि प्रश्नको उत्तर दिने प्रयास गरौँ त। यो थेदाफे फायो भन्ने छ, थेदाफे फायो भन्दाखेरि यहाँ के छ त भन्दाखेरि यहाँ चुङ्गुगेस सेङ्गिरे मोल मगयो भन्ने छ। चुङ्गुगेस सेङ्गिरे मोल मगयो भनेको चाइनामा जन्मदिनमा के खान्छ भनेछ। के खान्छन् त? कुक्सुरुल मगयो भन्नु चाहिँ कुक्सुरुल मगयो है। 중국에서는 생일에 국수를 먹어요 यसरी। ल त्यस्तै अर्कोमा जाउँ। 한국과 중국에서 कोरिया र चाइनामा 국수는 언제 먹는 음식이에요 भनेछ। 국수는 언제 먹는 음식이에요 भनेछ। यहाँनिर के छ त? 생일하고 결혼식 है, यो चाहिँ दुवैमा खाने भन्ने छ। 생일하고 결혼식 날에 먹는 음식이에요 भनेर भन्न सकिन्छ। यहाँ चाहिँ के हो त चाइना र कोरियामा चाहिँ कहिले? ल अब अन्तिममा जाउँ। यहाँनिर यो के भन्छ छिसिथेन 표현을 활용하여 대화해 보세요 भनेछ। 지시된 표현 भनेको चाहिँ के हो त? निर्देशन दिएको, निर्देशन अथवा यहाँनिर दिएको भन्छ हामी, दिएको अभिव्यक्ति प्रयोग गरे वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। यो चाहिँ दिएको अथवा निर्देशन दिएको भन्छ, दिएको अभिव्यक्ति 활용하여 प्रयोग गरी ए 대화해 보세요 भनेछ, वार्तालाप गरी हेर्नुहोस् भन्छ, वार्तालाप गरी हेर्नुहोस् है, वार्तालाप गरी हेर्नुहोस्। ल जस्तै अब यहाँनिर हिन्स दिइरहेको छ 반찬 김 김이 싸다 김이 비싸다 भनेछ है। ल के गरेछ त यहाँ? 제일 좋아하는 반찬이 뭐예요 भनेछ। सबैभन्दा मनपर्ने 반찬 के हो भनेछ है। सबैभन्दा मनपर्ने 반찬 भनेको साइड डिस के हो भन्दाखेरि 저는 김을 좋아해요 रे। म चाहिँ किम मन पराउँछु भने चाहिँ म चाहिँ किम मन पराउँछु। त्यस्तै तल 고향에서도 자주 먹었어요। जन्मस्थानमा पनि बारम्बार खानुहुन्छ अथवा खानुहुन्थ्यो भन्दाखेरि 아니요 नै 한국에서는 कोरियामा चाहिँ 김이 싼데 किम सस्तो छ तर 고향에서 김이 비싸요 भन्छ। जन्मस्थानमा किम महँगो छ भन्छ है, किम महँगो छ। बुझ्नुभयो? ल अब यसैलाई चाहिँ तपाईँले यहाँ चेन्ज गर्न सकिन्छ है। कसरी गर्ने त भन्दाखेरि यहाँनिर 제일 좋아하는 국은 गर्नु पर्यो के। 제일 좋아하는 국은 국이 뭐예요 भन्छ। सबैभन्दा मनपर्ने कुक के हो भन्दाखेरि यहाँनिर 저는 미역국을 좋아해요 गर्नु पर्यो हैन। 저는 미역국을 좋아해요। त्यसपछि के भन्छ त 고향에서도 자주 먹었어요। जन्मस्थानमा पनि बारम्बार खानुभयो भन्दाखेरि 아니요 नै 한국에서는 कोरियामा चाहिँ के हुन्छ त मियकुगुल 먹는데 गर्नु पर्यो हैन। मियकुगुल के हुन्छ त 먹는데 고향에서는 미역국을 안 먹어요 भनेको हो क्या हैन। के भन्छ त जन्मस्थानमा चाहिँ बारम्बार खानुहुन्छ भन्दाखेरि 아니요 भनेको कोरियामा चाहिँ मियकुगुल 먹는데 मियकुक खान्थे तर जन्मस्थानमा चाहिँ मियकुक खाँदिन भनेछ। ओके, ल यति बुझ्नुभयो भने अब हामी अलिकति माथि जाउँ। ल यसमा अब 유용한 표현 भनेर छ, यहाँ महत्त्वपूर्ण अभिव्यक्ति भनेर छ अथवा अब बारम्बार प्रयोग हुने अभिव्यक्ति पनि भनिन्छ। यसलाई चाहिँ खुग्यङचोम हाल्केयो भनेको छ। खुग्यङचोम हाल्केयो भनेको चाहिँ यसो अवलोकन गर्छु भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ है। यसो अवलोकन गर्छु भन्ने बेला है। जस्तै यहाँनिर त 안녕하세요 신발 구경 좀 할게요 भनेको छ। नमस्ते, जुत्ताको अवलोकन अथवा जुत्ता चाहिँ यसो एकचोटि हेर्छु भनेको छ। ने खुग्यङ हासेयो हजुर अब अवलोकन गर्नुहोस् अथवा हेर्नुहोस् भनेको छ। 운동화는 여기 भनेको छ। स्पोर्ट्स सुज चाहिँ यहाँ छ। खुदु는 저쪽에 있어요 भन्छ है। अब छालाको जुत्ता चाहिँ त्यतातिर छ भन्छ है। छालाको जुत्ता चाहिँ त्यतातिर छ भनेछ। ओके, ल खुग्याङचोम हल्क्यो भनेको चाहिँ के हो त यसो हेर्छु अथवा यसो अवलोकन गर्छु भनेको, बुझ्नुभयो? ल त अब यो चाहिँ अब भोलि चाहिँ हामी मुनवा वा छङ्बो चाहिँ अध्ययन गर्नेछौँ है। भोलि चाहिँ यो अध्ययन गर्ने, भोलि खाना खाने शिष्टाचार है। यो कोरियाको शिक्षा आयोजन भनेको खाना खाने शिष्टाचारको बारे चाहिँ यहाँ सिकाउने छु। सबैजना भोलि चाहिँ लाइभमा आइदिनु होला है त। अब आजको क्लास हामी यति नै गरौँ। भोलिसम्मको लागि चाहिँ अब बिदा चाहन्छु है त। यहाँहरू सबै राम्रोसँग बस्नुहोला। 안녕히 계세요।